कन्हैया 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 कन्हैया, ओ पार लगाइदेऊ नैया, ओ पार लगाइदेऊ नैया। राधे कृष्ण कृष्ण कृष्ण
सबैजना बसिदिनुहोस् न कृपया, सबैजना बस्नुहोस् न।
कृष्ण कृष्ण, कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण।
सुदामा लड्दै पड्दै जसरी भए पनि भगवानको चिन्तन गर्दै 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 द्वारिकामा पुग्नुहुन्छ। द्वारिकामा पुगेर हेर्नुहुन्छ यत्र तत्र सर्वत्र उस्तै उस्ता बडा दिव्य भव्य महलहरू छन्। ती महलहरूमा कृष्णको महल चाहिँ कुन चाहिँ हो भनेर पत्ता लगाउन सक्नु भएन। विचार गर्नुहुन्छ यो महलहरूमा कुन चाहिँ महल कृष्णको होला भनेर हेर्दै जाँदा द्वारपालहरूलाई उभिएको देख्नुभयो। यिनीहरूलाई नै सोध्नु पर्यो भन्ने विचार गरेर द्वारपालहरूको अगाडि गएर भन्नुहुन्छ, हे महाराज, म पोरबन्दरबाट आएको सुदामा हुँ। मेरा प्रिय बालसखा कृष्ण भन्ने यही द्वारिकामा बस्छन् भन्ने मलाई थाहा छ। हे महाराज, भनिदिनुहोस् न कृष्ण कहाँ बस्नुहुन्छ, म उनको साथी सुदामा हुँ भनेर आफ्नो परिचय प्रदान गर्छु। द्वारपालहरूले यसो हेरे, अवस्था बडा जर्जर छ। दया पनि लागेर आयो, माया पनि लागेर आयो। आजसम्म यस्ता व्यक्ति द्वारिकामा देख्न पाइएको थिएन। द्वारपालहरूले तुरन्त गएर, एकजना द्वारपाल दौडेर गएर भगवान श्री कृष्णलाई खबर गर्छन्, महाराज, हे।